समिर भाइको जुन अहिले बिगबिगी छ यहाँ, जुन मैले सिनेमा हेर्न जाउँ अहिले धेरै मैले पनि सोचेको थिएन कि सिनेमा हेर्न जाउँ गीतमा चाहिँ यति धेरै टिकटकहरू बन्छ, यति धेरैले माया गरिदिन्छन् भनेर। त्यो चाहिँ समिर भट्टकै हातको कुरा हो। उहाँले जुन मेहनत गर्नुभएको छ नि, त्यो मेहनतलाई चाहिँ म नमनै गर्छु।
ओके।
बाह्र गाउँ चलेछ, जसरी छक्का पन्जाको धानको बाला चलेको छ, बाह्र गाउँको सिनेमा हेर्न जाउँ चलेको छ, त्यो दुईटामा चाहिँ मलाई चाहिँ यस्तो लाग्छ कि अब यो दुइटै चलिरहेछ त, चलिरहेछ, वाह चलिरहेछ के, यसको उत्तरै छैन कि। उहाँहरूको माया हो, माया गर्ने तरिका हो। कसैले गाली दिएर माया गर्छन्, कसैले ढुङ्गा हानेर माया गर्छन्, कसैले हात जोडेर माया गर्छन्। यी तिनै चाहिँ भगवान् हुन् के, र यो तिनै भगवान्को चाहिँ हामीले चाहिँ आदर गर्नुपर्छ। बोक्सीको घरबाट त अलि मलाई जुन सफलता मिल्यो त्यो मैले सोचेको पनि थिएन यति धेरै पाउँछु भनेर। र त्यसपछि फेरि छक्का पन्जाबाट झन् मैले 81 सबैको माया 81 पाएँ। र फेरि 81 अहिले बिराज दाईको कामबाट सबैजनाले समिर भट्ट हाम्रो भाइको लागि चाहिँ सबैले उहाँलाई चाहिँ एकदम धेरै माया गरिदिनु भयो।
विराज भट्टको छोरा।
मैले पनि सोचेको थिएन बिराज भट्टका छोराजी पनि यति धेरै चर्चित एकैछिनमा चाहिँ एउटै गीतले गर्दा चाहिँ, एउटा डान्सले गर्दा चाहिँ यति धेरै चर्चा कमाउनुहुन्छ भनेर। र सबैलाई मेरो विस छ कि यो दसैँमा चाहिँ दुवै मुभीले ब्लकबस्टर हान्नुहोस् भन्ने चाहिँ मेरो चाहना छ।
तपाईँले
बाह्र गाउँको केही मलाई त त्यस्तो विवाद लागेको थिएन। जो हाम्रो जयकिशन दाईको चाहिँ मैले कता कता त्यो अपशब्दहरू सुनिरहेको थिएँ, तर उहाँले पछि फेरि के भनेको पनि सुन्दै थिएँ।
मुभी चलाउनको लागि
मैले मुभी चलाउनलाई गरेको, मुभी चाहिँ यसरी चल्दैन, यसरी बोलेर चल्दैन। आज मैले इन्टरभ्यू दिइरहेको छु, मैले न त बाह्र गाउँ म कसैलाई पनि अपशब्द, नराम्रो शब्द या फिर नराम्रो मलाई बोल्नु पनि छैन, सुन्नु पनि छैन, सुनाउनु पनि छैन, होइन। र मुभी चल्ने भनेको एउटा राम्रो कथाले हो, एउटा राम्रो कामले हो, सबैको मेहनतले हो, राम्रो स्टोरीले हो, होइन। त्यही कारणले मुभी चल्ने भनेको त मुभीले नै हो, अरू कसैले गर्दा चल्दैन। नायक बन्नलाई चाहिँ एउटा प्रोड्युसर चाहिन्छ जसले लगानी गरिदियोस्। त्यो हाम्रो प्रोड्युसर अब म आफू प्रड्युस गर्न सक्दिनँ, मैले गर्ने भनेको प्रड्युस मेहनत, पसिना मेहनत मात्र हो मेरो प्रड्युस भनेको। र सबैको नजरमा एक दिन परिएला, सबैले माया गर्लान्, एक दिन देलान् त्यो चान्स। त्यही कारणले गर्दाखेरि म पनि वेटिङमा छु कि कसैले मलाई देखोस्, बुझोस्, मेरो सुनिदियोस्, मलाई बुझिदियोस्, मेरो काम हेरिदियोस् र मलाई पनि यस्तो यस्तो चान्स दियोस् कि जुन मैले अलिकति बेटर गर्न सकौँ, अलिकति त्योभन्दा बेस्ट गर्न सकौँ भन्ने चाहिँ म धेरै आशामा छु नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ।
जामे नायक, मोडल, डाइरेक्टर, कोरियोग्राफर, भर्सटाइल। अहिले पछिल्लो समयको एकदमै व्यस्त हुनुहुन्छ सुनिल क्षेत्री दाई। म्युजिक भिडियोमा त्यत्तिकै व्यस्त हुनुहुन्छ, मुभीतिर त्यत्तिकै व्यस्त हुनुहुन्छ। यो अत्यन्तै खुसीको कुरा पनि हो होइन। सबैजनाले सुनिल क्षेत्री भनेर मन पराउनु खोज्नु भनेको यो अर्को एउटा सफलता पनि हो। हार्दिक बधाई छ दाई, सँगै हजुरलाई सम्पूर्ण मिडियामा एकदमै धेरै स्वागत छ।
सम्पूर्ण मिडियालाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद यो माया र इन्टरभ्यूको लागि। फेरि उहाँले बहिनीले फेरि सम्झिनु भयो र म नाइ बहिनी नभन्ने, अलिनाजी।
बहिनी नभन्ने भने होइन हो। ओके
ल thank you so much है सबैलाई।
ओके दाइ, अब यो कस्तो धर्म सङ्कट छ भने तपाईँले दुइटै मुभीमा काम गर्नुभएको, 12 गाउँसँगै छक्का पन्जा 5, अब यो असोजमा लाग्दैछ, आइसक्यो, अब डेट पनि धेरै छैन होइन। यो कस्तो धर्म सङ्कट छ भने कुन चाहिँ मुभीलाई सपोर्ट गर्ने, दुइटै मुभीको उत्तिकै माया छ तपाईँलाई होइन। अब दर्शकहरूको कस्तो प्रतिक्रिया पाउला के छ, अब दाइले बनाउनु भएको भिडियोलाई त दर्शकहरूले माया गरिदिनु भएको छ, तपाईँलाई चाहिँ कतिको डर छ यो दुइटै मुभीदेखिबाट?
सर्वप्रथम त thank you दुवै मुभीलाई मलाई यो चान्स दिने भएकोमा। र दोस्रो कुरा चाहिँ चलचित्र भनेको आफैमा एउटा कथा बुनेको हुन्छ, उनीहरू निर्देशक ज्यूहरूको आफ्नो एउटा भाव हुन्छ र त्यसमा चाहिँ हामीले चाहिँ अब गरिने भनेको कोरियोग्राफी मात्र हो र मेरो रोल एकदम सानो छ, त्यो भनेको एउटा कोरियोग्राफरको, एउटा नृत्य निर्देशकको मात्र रोल हो र मैले चाहिँ यसलाई चाहिँ त्यत्रो ठुलो चाहिँ सोचेको थिएन। तर चाहिँ दुइटै गीत जुन हिसाबले चलेको छ, जसरी बाह्र गाउँ चलेछ, जसरी छक्का पन्जाको धानको बाला चलेको छ, बाह्र गाउँको सिनेमा हेर्न जाउँ चलेको छ, त्यो दुईटामा चाहिँ मलाई चाहिँ यस्तो लाग्छ कि अब यो दुइटै चलिरहेछ त, चलिरहेछ, वाह चलिरहेछ के, यसको उत्तरै छैन कि।
कस्तो खुसी लाग्छ कि दुवै मुभीले ल बोक्सीको घरबाट त अलि मलाई जुन सफलता मिल्यो त्यो मैले सोचेको पनि थिएन यति धेरै पाउँछु भनेर। र त्यसपछि फेरि छक्का पन्जाबाट झन् मैले 81 सबैको माया 81 पाएँ र फेरि 81 अहिले बिराज दाईको कामबाट सबैजनाले समिर भट्ट हाम्रो भाइको लागि चाहिँ सबैले उहाँलाई चाहिँ एकदम धेरै माया गरिदिनु भयो।
विराज भट्टको छोरा।
मैले पनि सोचेको थिएन बिराज भट्टका छोराजी पनि यति धेरै चर्चित एकैछिनमा चाहिँ एउटै गीतले गर्दा चाहिँ एउटा डान्सले गर्दा चाहिँ यति धेरै चर्चा कमाउनुहुन्छ भनेर। र सबैलाई मेरो विस छ कि यो दसैँमा चाहिँ दुवै मुभीले ब्लकबस्टर हान्नुहोस् भन्ने चाहिँ मेरो चाहना छ।
तपाईँलाई चाहिँ अझै धेरै माया चाहिँ कुन मुभीको छ नढाँटी भन्नुहोस् त, छक्का पन्जा 5 को छ कि तपाईँलाई 12 गाउँको छ?
होइन, यस्तो हो, मुभी भनेको हामी दसैँ भनेको एउटा छुट्टीको माहौल हो, सबैजना छुट्टीमा हुन्छ। जस्तो तपाईँको मजदुरदेखि लिएर तपाईँको हरेक बिजनेसम्यानदेखि लिएर स्कुलदेखि लिएर सबै छुट्टी हुन्छ र सबैसँग समय हुन्छ, सबैसँग पैसा पनि हुन्छ। छुट्टीमा टिका लगाएर भएको पैसाले दुईवटा टिकट त किन्न सक्छन् होला, एउटा बिहान एउटा मुभी किन्ने हुन्छ, साँझ एउटा किन्ने हुन्छ। म पनि दुइटै मुभी हेर्छु, दुइटै मुभीलाई उत्तिकै प्रमोसन गर्छु। तपाईँले पनि देख्नु भएको छ मैले दुइटै मुभीलाई कति आफ्नो तर्फबाट चाहिँ जति सक्छु मैले प्रमोसन गरेको छु र गर्नेछु पनि। आइन्दा आगामी दिनमा कुनै पनि मैले प्रोजेक्ट गरेँ भने चाहिँ म अझै योभन्दा पनि डबल प्रमोसन गर्नेछु।
बिराज भट्टजीले चाहिँ जस्तो छोरालाई पहिलोपटक मुभीमा देखाउँदै हुनुहुन्छ होइन, धेरैले चाहिँ अब समिर भट्टको यति राम्रो प्रशंसा गरिदिनु भएको छ कि, तर तपाईँलाई चाहिँ त्यो टिमसँग काम गर्न कतिको सहज भयो
होइन, उहाँहरूको जुन एकदम सहज, एकदम सहज भाइ, एकदम हाम्रो समिर भाइको जुन अहिले बिगबिगी छ यहाँ, जुन मैले सिनेमा हेर्न जाउँ अहिले धेरै मैले पनि सोचेको थिएन कि सिनेमा हेर्न जाउँ गीतमा चाहिँ यति धेरै टिकटकहरू बन्छ, यति धेरैले माया गरिदिन्छन् भनेर।
उहाँलाई नचाउन चाहिँ होइन?
त्यो चाहिँ समिर भट्टकै हातको कुरा हो। उहाँले जुन मेहनत गर्नुभएको छ नि, त्यो मेहनतलाई चाहिँ म नमनै गर्छु।
ओके, तर यहाँ कस्तो भयो भने 12 गाउँको पनि कहीँ कतै अलिकति कन्ट्रोभर्सीहरू आयो होइन, सँगै छक्का पन्जा गीतको पनि कन्ट्रोभर्सी आयो क्या। एउटै मात्र शब्द छ छक्का पन्जाको, बिहे पनि भएको छैन, कुमारी नि होइन म भन्ने शब्द एकदमै त्यसलाई चाहिँ यो के यो शब्दको भाव भन्ने खालको प्रश्नहरू धेरै दर्शकहरूले पनि उठाउनु भएको छ। एउटा प्रश्न यो, र अर्को 12 गाउँको चाहिँ अहिले अब भनौँ न त्यो मुभीलाई विवादित पनि बनाइएको छ धेरैजनाले, भनौँ अब कति त आएर मिडियामा पनि बोल्नुभयो होइन, अलिअलि अनेक अलिकति अपाच्य शब्दहरू पनि बोल्नुभयो। पहिला चाहिँ म त्यो शब्द, यो शब्दले भन्न खोजेको के हो पहिला त्योबाट जान्छु, त्यस पछाडि बल्ल बिराज भट्टको छोरातिर आउँछु म।
होइन, त्यो बिहे भएको छैन म कुमारी नै होइन म भन्ने प्रश्न गुगलमा टाइप गर्दा हुन्छ। दिपा दिदीले नि भन्नुभएको थियो र दिपक दाईले मलाई रिहर्सल गर्ने बेलामा पनि उहाँले भन्नुभएको थियो कि यो शब्दको माने यो हो के अरे। अब यसलाई अमाने सोच्यो भने, अपाच्य सोच्यो भने, अशब्द सोच्यो भने त हरेक कुराको त्यही त हो नि, मान्छेहरू जे पनि बोल्न जानेका हुन्छन्। अब सबैको बोलीलाई हामीले बुझो लगाउन सकिन्न, उहाँहरूको माया हो, माया गर्ने तरिका हो। कसैले गाली दिएर माया गर्छन्, कसैले ढुङ्गा हानेर माया गर्छन्, कसैले हात जोडेर माया गर्छन्। यी तिनै चाहिँ भगवान् हुन् के, र यो तिनै भगवान्को चाहिँ हामीले चाहिँ आदर गर्नुपर्छ।
अब 12 गाउँ
बाह्र गाउँको केही मलाई त त्यस्तो विवाद लागेको थिएन। जो हाम्रो जयकिशन दाईको चाहिँ मैले कता कता त्यो अपशब्दहरू सुनिरहेको थिएँ, तर उहाँले पछि फेरि के भनेको पनि सुन्दै थिएँ।
मुभी चलाउनको लागि
मैले मुभी चलाउनलाई गरेको, मुभी चाहिँ यसरी चल्दैन, यसरी बोलेर चल्दैन। आज मैले इन्टरभ्यू दिइरहेको छु, मैले न त बाह्र गाउँ म कसैलाई पनि अपशब्द, नराम्रो शब्द या फिर नराम्रो मलाई बोल्नु पनि छैन, सुन्नु पनि छैन, सुनाउनु पनि छैन होइन। र मुभी चल्ने भनेको एउटा राम्रो कथाले हो, एउटा राम्रो कामले हो, सबैको मेहनतले हो, राम्रो स्टोरीले हो होइन। त्यही कारणले मुभी चल्ने भनेको त मुभीले नै हो, अरू कसैले गर्दा चल्दैन।
तपाईँ चाहिँ कुन मुभी हेर्नको लागि चाहिँ एकदमै धेरै एक्साइटेड हुनुहुन्छ, 12 गाउँ कि छक्का पन्जा?
म दुइटै मुभी, दुइटै प्लिज मलाई यसमा चाहिँ नगर। तर चाहिँ यस्तो हो, म ज्वाइँ साहब पनि हेर्छु ल, किनभने तिनटै मुभी भनेको हाम्रो नेपाली मुभी हो र तिनटै मुभीलाई चाहिँ मैले बराबर माया गर्नुपर्छ। भोलि जितु दाईलाई पनि मैले विस गर्नुपर्छ भेट्दाखेरि होइन। जितु दाई पनि हाम्रै सबै एकै लाइनको, हामीहरू पहिला धेरै पहिला पनि भेटेका छौँ। हामीहरू एउटै कार्यक्रममा पनि म डान्स गर्नुवाला थिएँ, जितु दाई चाहिँ कुनै कार्यक्रममा आउनुभएको थियो, त्यहाँ हामी भेटघाट भएको थियो। जितु दाईलाई पनि मेरो धेरै धेरै शुभकामना छ, उहाँको मुभी पनि एकदम राम्रो होस्। अस्तिको आएको गीत पनि धेरै राम्रो, उहाँले धेरै राम्रो काम गर्नुभएको छ। भिडियो पनि हाम्रो गम्भीर विष्टजीले वाह क्या बनाउनु भएको छ, म त हेरे हेरे भएको थिएँ, एकदम राम्रो।
ब्रेकअपसँगै सुन्दै अलिकति इन्टरटेन कुरातिर पनि जान्छु म।
ब्रेकअप,
दाइको हातमा छ नि ट्याटु हो यो, यसमा चाहिँ यो देखिरहेको छु कि अलिकति ब्रोकन हार्ट जस्तो पनि देखिरहेको छु मैले।
ब्रेकअप सङसँग चाहिँ यो चाहिँ मिल्छ। यो सानोको एउटा अब हामी बच्चा बच्चा बुद्धि हुँदाखेरिको बनाएको हो, त्यही कारण।
एक्सलाई त्यही गीत मार्फत त्यही हो कि?
होइन, एक्स एक्स छैन, अब त फ्यामिली भइसक्यो, बच्चा बच्ची भइसके, सकिन्न अब यो।
तपाईँको भाउजूसँग भन्दा पहिला त कोहीसँग एट्र्याक्सन अथवा लभ त पर्यो होला।
होइन, सबैको हुन्छ, भन्नेले भन्छन्, नभन्नेले भन्दैनन्, आफ्नो ठाउँमा छ होइन। सबैको हुन्छ, कसैसँग काम गर्दा हुन्छ, कसैसँग सँगै पढ्दा हुन्छ, कसैसँग सँगै काममा हिँड्दाखेरि हुन्छ। त्यो भएर सबैको हुन्छ, सबैले लुकाउने हुन्, छुपाउने हुन्, बताउने होइनन् कसैले। जसले बताएको होइन, यो ट्याटु चाहिँ साथीहरूले सानोमा चाहिँ अब मेरो त्यस्तै प्रब्लम थियो, उहाँहरूले चाहिँ प्रब्लम चाहिँ सल्भ गरिदिनु भएको, यस्तो यस्तो चिजहरू बना, दुख्छ अनि सन्चो हुन्छ भनेर हानिदियो कि।
यो ट्याटो हान्नुको मिनिङ चाहिँ
अब अहिले यो ट्याटु मेटाउनु मिल्दैन।
मिल्दैन होइन। अब अलिकति सँगै पारिवारिक कुरातिर पनि जान्छु म होइन। भाउजूले पनि अत्यन्तै राम्रो डान्स हान्नुहुन्छ कि गर्नुहुन्छ कि होइन, यो अलिकति यस्तो छ कि परिवार पनि तपाईँको छोरी पनि अब यही फिल्डलाई एकदमै इन्ट्रेस्ट देखाएको जस्तो पनि देखिरहन्छ। तपाईँले छोरीको भिडियोजहरू पनि सेयर गरिराख्नु भएको हुन्छ नि त। भाउजू पनि डान्स गर्ने भएको भएर चाहिँ भाउजूलाई पनि लिएर आऊँ यो इन्डस्ट्रीमा इन्ट्री गराऊँ भन्ने तपाईँको त्यस्तो केही सोच राख्नुभएको छ कि छैन?
होइन, मेरो परिवारमा चाहिँ सबै इन्टरटेनर हुन्। हामी सँगै पहिला नाच्थ्यौँ, म र मेरो वाइफ हामी सँगै नाच्थ्यौँ। त्यही भएर उहाँलाई पनि त्यति डान्स आउनुको कारण पनि हामी सँगै नाच्नु हो पहिला कुरा। र उहाँलाई त्यस्तो मिडिया लाइनमा, यस्तो फिल्म लाइनमा, यस्तो म्युजिक भिडियो लाइनमा आउने कुनै इच्छा छैन, किनभने हाम्रो दुई बच्चा छन् अलरेडी होइन, एउटा छोरा छ, एउटा छोरी छ। र त्यो कारणले पनि हामीहरू पारिवारिकतिरमै अहिले चाहिँ धेरै जुझिरहेका छौँ।
अझ अर्को कुरा नि, तपाईँ डिआइटीबाट आउनु भएको होइन, इन्डियामा भनौँ न तपाईँ यति राम्रो राम्रो कलाकारहरूसँग यति राम्रो लिङ्क राखेर आउनु भएको, तर आफ्नै देशमा केही गरौँ भन्ने तरिकाले तपाईँ आफ्नै देशमा दुःख गरिराख्नु भएको छ, यसलाई पनि त स्टिल सङ्घर्ष नै भनिन्छ नि त दाइ होइन। तर त्यहाँ तपाईँले गर्नुभएको सङ्घर्ष सफलतासँगै तपाईँले यहाँ पनि राम्रो सफलता पाउनु भएको छ नि त। त्यो हिजोको सङ्घर्षलाई सम्झौँ न दाइ होइन, हिजोको दिन र आज।
सङ्घर्ष भन्दा पनि अब सङ्घर्ष चाहिँ मैले भनिनँ, किनभने अब त्यो समय नै हाम्रो यस्तो थियो कि हामीलाई नाच्न बाहेक केही पनि आउँदैन थियो। सिधै भन्नुपर्दा चाहिँ मलाई डान्स गर्न बाहेक केही पनि आउँदैन थियो। त्यही कारणले गर्दा पनि मैले डान्समा बढी नै फोकस गरेँ र मैले डान्सलाई चाहिँ मैले डान्सको कामलाई चाहिँ कहिले पनि सङ्घर्ष, कहिले पनि मेहनत गरेको कहिले सोचेन। त्यो मेरो कामै त्यही हो। एउटा डक्टरले, एउटा ड्राइभरले कहिले पनि आफ्नो गाडी चलाउन झ्याउ मान्दैन। एउटा डक्टरले कहिले पनि पेसेन्टलाई या फिर मरिजलाई चाहिँ इलाज गर्न कहिले पनि झ्याउ मान्दैन, किनभने त्यो उसको काम हो कि डान्स चाहिँ मेरो काम हो, मेरो प्यासन हो, मलाई डान्सबाटै केही गर्नु छ भनेर डान्स इन्डिया डान्स गएँ, एउटा हिन्दी मुभी खेलेँ बम्बईमा। त्यत्रो अब स्ट्रगल भन्छन्, तर मलाई चाहिँ स्ट्रगल लागेन, त्यो मेरो कामै त्यही हो कि अरू आउँदैन नि त।
फेरि तपाईँ ब्याक हुनुहुन्छ कि हुनुहुन्न फेरि?
ब्याक त यस्तो हो, अब मेरो कामले अब कुन लेभलमा पुऱ्याउँछ, कुन स्टेपमा पुऱ्याउँछ, मलाई तल झार्छ कि माथि लैजान्छ कि होइन। अब मेरो यो कामले मैले आफ्नो परिवारलाई पाल्न सक्छु कि नै, म काठमाडौँमा बसेर खान सक्छु कि नै भन्नेमा हुन्छ। अहिले जे जति पनि भइरहेछ र 7-8 वर्ष भयो इन्डस्ट्रीमा छिरेको, अहिलेसम्म मैले आफूलाई चाहिँ पुगिसरी राखेको छु।
त्यही जस्तो तपाईँ पनि त नायक बन्छु भन्ने सोचले नै त आउनुभयो नि त होइन?
होइन
अभियसमा के गलत बोले?
होइन, नायक बन्नलाई चाहिँ अब नायक बन्नलाई चाहिँ एउटा प्रोड्युसर चाहिन्छ जसले लगानी गरिदियोस्।
मुभी पनि खेल्नुभयो तपाईँले होइन?
त्यो हाम्रो प्रोड्युसर अब म आफू प्रड्युस गर्न सक्दिनँ, मैले गर्ने भनेको प्रड्युस मेहनत, पसिना मेहनत मात्र हो मेरो प्रड्युस भनेको। र सबैको नजरमा एक दिन परिएला, सबैले माया गर्लान्, एक दिन देलान् त्यो चान्स। त्यही कारणले गर्दाखेरि म पनि वेटिङमा छु कि कसैले मलाई देखोस्, बुझोस्, मेरो सुनिदियोस्, मलाई बुझिदियोस्, मेरो काम हेरिदियोस् र मलाई पनि यस्तो यस्तो चान्स दियोस् कि जुन मैले अलिकति बेटर गर्न सकौँ, अलिकति त्योभन्दा बेस्ट गर्न सकौँ भन्ने चाहिँ म धेरै आशामा छु नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ खास गरी।
अब 12 गाउँसँगै छक्का पन्जा र ज्वाइँ साहब, यो तिनटै मुभीलाई तपाईँ कसरी
म हेर्नु, अब मुभी भनेको मैले अघि नै भने नि, मुभी चल्ने भनेको कथाले हो होइन।
शुभकामना त दिनु पर्यो होइन।
शुभकामना त मेरो तिनटैलाई छ। अब योभन्दा पहिलाका मुभीहरू तपाईँले सुन्नुभएको छ होला नि त, बोक्सीको घरपछि त सायदै मैले त्यसपछि फापेको पनि हो बोक्सीको घर।
फापेको पनि हो तपाईँलाई त एकदमै।
अब केकीजीलाई, अब केकीजीले मलाई दिनु काम, यो सबै मिल्यो के, सबै मिल्यो। त्यसपछि त मैले अरू चलचित्रले त्यस्तो गरेको चाहिँ मैले सुनेको छैन र म चाहन्छु आगामी चलचित्रहरूले चाहिँ त्योभन्दा नि डबल गरोस्। जस्तो स्वस्तिमाजीहरूको मेघौली आउँदैछ, दसैँमा तिन तिनवटा मुभी छ, अरू पनि कति धेरै मुभीहरू आउँदैछ। सबै मुभीहरूले राम्रो कमाउन्, राम्रो नाम कमाउन् देश विदेशदेखि लिएर हरेक ठाउँमा। मेरो यही छ शुभकामना सबैलाई।
जस तिमी एउटा मुभी हेर्न तपाईँ एकदमै आतुर हुनुहुन्छ।
म तिनैवटा मुभी हेर्छु र तिनै मुभी हेरेपछि चाहिँ मैले चाहिँ फेसबुकमा यति लामो क्याप्सन हाल्ने सोचेको छु होइन। पहिला 12 के अरे छक्का पन्जा 5 लेख्छु, त्यसपछि 12 गाउँ लेख्छु, मेरा जुन अपडेट्सहरू हुन्छन्, किनभने त फिल्म त मैले बनाएको होइन नि त, मैले काम गरेँ होइन नि त, मैले जस्ट एउटा कोरियोग्राफी मात्र गरेँ।
भिडियो मेकिङ त हजुर।
मलाई यो मुभी यो कारणले गर्दा मन पर्यो, यसको यो चिज मन पर्यो। म चाहिँ एउटा लामो क्याप्सन चाहिँ मेरो दसैँमा चाहिँ आउँछ, त्यो चाहिँ पक्कै वेट गर्नु होला र त्यसैलाई एउटा चाहिँ न्युजै बनाइदिनु होला।
यहाँ छ नि, जस्तो बिराज भट्टले चाहिँ किन मिडियासँग फेस गर्न रुचाउनु भएन अथवा किन फेस गरिराख्नु भएको छैन, किन मिडियासँग भागिराख्नु भएको छ भनेर त्यो अडियन्सहरूले पनि धेरै प्रश्न गरिराख्नु भएको छ कि अझ यो अब टाइम अझै बाँकी छ भन्ने भावएर चाहिँ 12 गाउँको टिमहरू मिडियामा आउन नचाहनु भएको हो कि के हो दाइ, के छ हजुरलाई चाहिँ केही थाहा छ?
मलाई लाग्छ उहाँहरू अझै पनि बिजी हुनुहुन्छ, मेकिङमै बिजी हुनुहुन्छ, डबिङ होला, गीतको अझै गीतको सुटिङ गर्न होला होइन। कोही पनि सुपरस्टार या फेरि स्टार या फेरि जो पनि होस्, कलाकार हो भने कोही कसैसँग भागेको हुँदैन। इरिटेट चाहिँ हुनसक्छ कि मिडियाले जे पाए त्यही सोध्देला, फेरि अब जयकिशन दाईको बारेमा सोध्देलान् कसैले होइन, तपाईँलाई यस्तो गाली दिन्छ, तपाईँलाई रिस उठ्दैन भन्देलान्, त्यो सब कुराहरू आफ्नो ठाउँमा छ। तर बिराज दाईहरू र समिर भाइहरू चाहिँ अहिले पनि व्यस्त छन् मेरो हिसाबले, किनभने मैले देखाएको छु नि त उहाँहरू जति काम गर्नुभएको छ नि, अहिले पनि उहाँहरूको कलरिङको काम हुँदै होला, त्यसपछि डाइलेक्ट डेलिभरी हुन्छ, ब्याकग्राउन्ड साउन्डहरू हुन्छ, एउटा मुभी त्यसै बन्दैन कि। ल गीत त बन्यो, हामीले रिलिज गऱ्यौँ, प्रमोसन भयो, तर उहाँहरू साँच्चै भन्ने हो भने अहिले व्यस्तै हुनुहुन्छ कि मुभीमै व्यस्त हुनुहुन्छ मेरो हिसाबले चाहिँ।
अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ म यही भन्न चाहन्छु कि thank you so much तिमीलाई, तिमी ल ओके।
बहिनी
उहाँ हाम्रो अलिनाजी हुनुहुन्छ, उहाँले जहिले पनि मलाई दाइ दाइ भनेर भन्नुहुन्छ, मलाई सुनिलजी भन्नुहोस् भनेर मैले सताउँछु। र यो भनेको हाम्रो यसो दाजुबहिनीको रमाइलो गफ हो, यसमा चाहिँ अन्यथा केही छैन। र thank you so much. फेरि मलाई इन्टरभ्यू दिने एकदम डराउने मान्छे हो म, बोल्न साँच्चै म एकदम बोल्न डराउँछु, किनभने म कतिखेर के बोलिदिन्छु मलाई नि
चिप्लिने हो कि
चिप्लिने अङ्कलसँग चाहिँ मलाई पर्न डर लाग्छ, त्यही कारणले आज एकदम सफ्ट र बेस्ट इन्टरभ्यू भयो जस्तो फिल भइरहेछ। र सबैलाई thank you so much. हेरिदिनुहोस्, उहाँहरूको न्युज च्यानललाई सपोर्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। म पनि सेयर गर्नेछु। के चाहियो?
गीत गाइदिनुहोस् भन्दै हुनुहुन्छ हाम्रो मिडियाकर्मी दाइहरूले।
कुन चाहिँ
दुइटै?
धुनकै? धानको बाला झर्ला के नझर्ला, यही हो केटो मन पर्ला नाम पर्ला, सिनेमा हेर्न जाउँ 12 गाउँ, अनि ज्वाइँ साहब पनि हेरिदिनु होला। अब के भन्ने, अब तिनटै त्यसो।
हस्, thank
Thank you so much है।
you, thank you दाइ।
ल हस्।
यिनीहरूको बानी कि